सरी, तपाईहरुलाई अलिकति बोल्दै थिएँ, मेरो नेटको इस्युले गर्दाखेरि अलिकति फोन काटिहाल्यो। तपाईहरुसँग सबैजनालाई गुड मर्निङ है फेरि पनि। अनि मैले खासै यो फेसबुकमा जुन मैले अगाडि बोल्दै थिएँ त्यो चाहिँ भिडियो रहेनछ मेरोमा, त्यो आफै रिमुभ भएछ। सो त्यसले गर्दाखेरि फेरि पनि बनाउनु पर् लाग्दैछ म। विशेष तपाईहरु सबैजनालाई मेरोबाट न्यानो अभिवादन। अनि धेरै व्यक्तिहरूले मलाई यो भिडियोजहरू त्यो एउटा बी गुलियो गुलियो खबर भन्ने एउटा क्याब पार्टीको एउटा फेसबुक पेज रहेछ। सो डाइरेक्ट म उहाँहरूलाई नै कुरा गर्न चाहेँ। क्याब पार्टीको फेसबुक पेज रहेछ बी गुलियो गुलियो खबर भन्ने। उहाँहरूले सानो सानो भिडियोहरू भिडियो क्लिपहरू काटेर हाम्रो भिडियोजहरू मेरो भिडियो लगाउनु भएको रहेछ। पुरानो भिडियो एउटा खोजेर निकाल्नु भएको रहेछ। अनि अहिलेको नयाँ भिडियोलाई हिजो अस्तिको दिन कहिले बाद बोलेको थिएँ मैले, त्यो भिडियोलाई लगाउनु भएको रहेछ। त्यसमा के काट्नु भएको रहेछ नि, पुरा भिडियो लगाउनु भएको थिएन उहाँहरूले, अलिकति छोटो काटेर लगाउनु भएछ। उहाँहरूको राजनीति गर्ने तरिकै यही हो कि भनेर म सोध्न चाहन्छु। एउटा कुरा म क्याब पार्टीका एकदमै राम्रा व्यक्तिहरू, धेरै पढेको व्यक्तिहरू भन्नुहुन्छ अनि ज्ञानी व्यक्तिहरू भन्नुहुन्छ क्याब पार्टीबाट है, सबैजनाले भन्नुहुन्छ। ती व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, तपाईहरू ज्ञानी हुनुहुन्छ यदि भनेदेखिलाई चाहिँ कृपया गरी तपाईहरूलाई हामीले पनि ज्ञानी हुनुहुँदो रहेछ भन्ने त सोच्ने बनाइदिनुहोस् न। तपाईँहरूलाई हामीले सोच्दाखेरि तपाईँहरू त मूर्ख हुनुहुँदो रहेछ भन्ने त हामीलाई पनि नहोस् न। अनि बदनाम कसको हुँदैछ? तपाईँहरूको पार्टीको हुने हो। तपाईँहरूले राजनीति गर्नुहुन्छ भने क्लियर हिसाबले एकदम स्वच्छताले एकदम राम्रो के भन्छ पानी जस्तो सफा प्रकारले काम गर्नुहोस् न राजनीति गर्नुहुन्छ भने। ससानो भिडियोहरू काटेर होइन, त्यसमा दुनियाँभरिको नानाभरिको होइन, त्यो यताको काटेर यताको क्लिप काट्यो, उताको पहिलाको निकाल्यो, कहिले के को निकाल्यो, त्यस्तो नगर्नुहोस् न। तपाईँहरूलाई म यो भन्न चाहन्छु। अनि तपाईँहरूले राजनीतिको कुरा गर्नु पर्दाखेरि एउटै कुरा मात्रै हो तपाईँहरूको राजनीति। यो मैले देख्दै थिएँ, अस्ति पनि कहिले देख्दै थिएँ, धेरैचोटि देखिसकेको छु। यो के भन्छ लट्रीवालालाई मात्रै हेप्यो, अर्कोलाई हेपेन, लट्रीवालाको मात्रै यस्तो गर्यो, दोकान यस्तो गर्यो, ह्यान गर्यो, त्यान गर्यो, अरूको त मैले त देख्दै देखिनँ तपाईँहरूको भनाइ। ठिकै हो, तपाईँहरूको आफ्नो ठाउँबाट राजनीति गर्नुपर्छ, गर्नुहोस्, केही भन्नु छैन यसमा, केही भन्नु छैन हामीलाई। तपाईँहरूको राजनीति गर्ने तरिका जस्तो छ त्यस्तै प्रकारले गर्नुहोस्, हामीलाई भन्नु केही छैन। तर हेर्नुहोस्, कुन सत्य कुरा हो, कुन झुटो कुरा हो, त्यति कुराहरू त तपाईँहरूलाई याद छ होला होइन। साँचो झुटो कुराहरू त तपाईँहरूले बुझ्नु नै हुन्छ होला अवश्य पनि। कुन कुरा सही हो, कुन कुरा गलत हो, यति त तपाईँहरूले जान्नुपर्ने हो। अनि यो कुराहरूलाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर नै काम गरिदिनुहोस् न, म यो भन्न चाहन्छु। अब जस्तै मेरो भिडियो क्लिप काटेर तपाईँहरूले हाल्नुभयो होइन, मेरो भिडियो क्लिप काटेर हाल्नुभयो तपाईँहरूलाई केही फरक परेन होइन, तपाईँहरूलाई फरक परेन। तर तपाईँहरूको त्यो समर्थकहरूले, तपाईँहरूको साथ दिने सपोर्टरहरूले त्यो भिडियोमा कस्तो कमेन्ट गर्नुभएको रहेछ, धेरै प्रकारको झोले चम्चे हाबी जाबी यति प्रकारको कमेन्टहरू गर्नुभएको रहेछ। अब बिचरा तपाईँहरू त ज्ञानी व्यक्तिहरू हो भनेर भन्नुहुन्छ, तर त्यहाँनिर कस्तो व्यक्तिहरू हुनुहुँदो रहेछ भने सबै नै हुन्छ नि। अब अर्काको लागि राम्रो हो, यो कुरा चाहिँ सही गर्यो है भनेर भन्यो भने चाहिँ झोले चम्चे भइहाल्दो रहेछ नि त। यो पार्टीले यो काम राम्रो गर्यो, यो फलानुले चाहिँ यहाँ चाहिँ राम्रो भइरहेको छ हामीले भनेर जे सही हो त्यो बोल्दा चाहिँ तपाईँहरूलाई झोले चम्चे लाग्दो रहेछ। अचम्म कुरा, म यो तपाईँहरूसँग अचम्म लागेको यो कुराहरूमा नि, कुन आधारले चाहिँ तपाईँहरूलाई त्यो खालको लाग्यो झोले चम्चे भन्ने कुराहरू नि। अब तपाईँहरूले यो गल्ती गर्नुभयो भनेर तपाईँहरूलाई सोद्धाखेरि मात्रै पनि होइन, यो चाहिँ गल्ती भयो भनेर सोद्धाखेरि तपाईँहरूलाई त्यसो भन्दाखेरि यो चाहिँ खराब रहेछ, यो खतम रहेछ भन्ने भइहाल्छ तपाईँहरूको समर्थकलाई, तपाईँहरूको सपोर्टरलाई, तपाईँहरूलाई नै साह्रो परिहाल्छ। अनि तपाईँहरूले त्यो भिडियोलाई क्लिपलाई काटेर कस्तो प्रकारले लाउनुपर्छ, तपाईँहरूको लाउने मान्छेहरू पनि तयारी हुनुहुन्छ, लाइहाल्नुहुन्छ। अनि कमेन्ट गर्ने व्यक्तिहरू पनि तपाईँहरूकै यस्तो अराई खटाइमा कमेन्ट गर्ने व्यक्तिहरू पनि रेडी बस्नुहुन्छ कि यसलाई यस्तो भन्नु उस्तो भन्नु, कस्तो नराम्रो गाली गलोज गर्नु, त्यो तपाईँहरूको स्टार्ट भइहाल्छ। कुनै दिन हामीले पनि तपाईँहरूलाई सहयोग गर्नुपर्ने दिन आयो भने तपाईँहरूलाई त कसैले गर्ने रहेन रहेछ त। यस्तो प्रकारले सबैलाई नराम्रो गाली गलोज गर्न थाल्नुभयो भने त होइन, मान्छेको हरेक मान्छेलाई फ्याँकेको मान्छे पनि काम लाग्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएकै होला होइन। त्यो एउटा कहावत छ नि, गु पुसेर फ्याँकेको काठ पनि काम लाग्छ के भन्छ नि। यो कुराहरूलाई पनि अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने। अनि तपाईँहरू ज्ञानी व्यक्तिहरू भन्नुहुन्छ, ज्ञानी व्यक्तिहरू हो भने ती तपाईँहरूले अलिकति हामीलाई पनि लागोस् न हौ, उहाँहरू त ज्ञानी रहेछ भन्ने खालको हामीलाई पनि लागोस् न। म त अहिले पर्टिकुलर भन्नुपर्दाखेरि एसकेएम सरकारमा छु। हामीलाई पनि यस्तो लागोस् कि उहाँहरू चाहिँ ज्ञानी व्यक्ति रहेछ भन्ने हामीलाई पनि लागोस्। अनि तपाईँहरूको काम गराइदेख्दाखेरि तपाईँहरूको भिडियो क्लिप हलाइ त्यहाँदेखि नाना थरीको भनाइ अर्कालाई अहिलेदेखि नै तपाईँहरूले सुरु गरिहाल्नुभयो कि अर्कालाई गाली गलौज यता त्यता हाबीजाबी त्यो सुरु भइहाल्यो त तपाईँहरूकोबाट। तपाईँहरूको भिजन के छ, राजनीति भिजन के हो, तपाईँहरूले त्यो बताउनुहोस् न। तपाईँहरूले त्यो बताउनै सक्नु भएको छैन। तपाईँहरूले खालि अर्कालाई दोष दिने, अर्कालाई दोष दिने यो मात्रै भएन। एउटा एउटा काम त राम्रो काम गर्दाखेरि त एउटा एउटा काम यो चाहिँ राम्रो गर्यो सरकारले भन्न सक्नु पनि पर्यो नि तपाईँहरूकोमा। त्यतिको क्षमता तपाईँहरूमा हुनु पर्यो नि, तर त्यतिको क्षमता तपाईँहरूमा देखिनँ मैले। यो चाहिँ सही गर्यो, यो चाहिँ राम्रो गर्यो सरकारले भन्ने एउटा क्षमता हुन्छ नि, त्यतिको त तपाईँहरूकोमा छैन। राम्रो गर्दाखेरि पनि यो पनि नराम्रै गर्यो भनेर देख्नुहुन्छ, अनि त्यो पनि नराम्रै गर्नु भन्नुहुन्छ। कुन चाहिँ चाहिँ राम्रो गर्यो त? तपाईँहरूको नजरमा त एउटै राम्रो गरेनछ। कुनै कुनै काम त हेर्नुहोस्, यत्रो जनता खुसी भइरहेको छ होइन, धेरै जस्तो जनता खुसी भइरहेको छ भनेदेखिलाई त्यो जनता खुसी भएको जनताले त खुसी भएको छ भन्ने प्रकारले सोच्छ, उनीहरू खुसी छ भनेदेखिलाई उनीहरूको लागि पनि त ए यो काम चाहिँ राम्रो गर्यो है सरकारले, यसमा चाहिँ हामी पनि समर्थन दिन्छौँ भनेर भन्न सक्नुहोस् न। तर तपाईँहरूकोमा त्यति भन्न सक्ने त हिम्मतै छैन। सबै गल्ती भएकै मात्रै देखाउनुहुन्छ तपाईँहरूले, सबै यो मात्रै गलत गर्यो भन्नुहुन्छ। ठिकै हो, तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, गलत भयो भन्ने तपाईँहरूको स्वाभाविक कुरा हो, तपाईँहरूलाई यो ठिकै कुरा हो। तर यस्तो होइन कि सरकार समक्ष भएका व्यक्तिहरूको हरेक व्यक्तिहरूको एउटा एउटा भिडियो क्लिप काटेर हरेक व्यक्तिहरू सरकार समक्ष सरकारसँग भएका व्यक्तिहरूको होइन, हामीहरू जस्तै एसकेएम पार्टीमा छौँ होइन, अब सबैको भिडियोहरू क्लिप काटेर कुनै के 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 बनाएर नाना थरीको भन्ने बनाएर त्यो प्रकारको त गर्नु त्यो सही हो जस्तो लागेन। अनि आजसम्म म कसको विरुद्धमा हेर्नुहोस्, आजसम्म मैले मेरो आफ्नो लागि व्यक्तिगत रूपमा तपाईँहरूसँग कसैसँग पनि मैले मागेको छुइनँ। यो गरिदेऊ न, यति पैसा चाहियो, यो देऊ न, त्यो देऊ न त भनेको छुइनँ मैले आफ्नो व्यक्तिगत रूपमा त आजसम्म कसैलाई भनेको छुइनँ, केही पनि भनेको छुइनँ। यति सहयोग गरिदेऊ न, मैले फेसबुकमा बोलिरहेको छु, तपाईँहरूको लागि बोल्दैछु, यति सहयोग गरिदेऊ न म भनेको छुइनँ। मैले मेरो लागि पनि यो मैले च्यादर पाइनँ, घर पाइनँ, मैले चामल पाइनँ, रासिन पाइनँ, कुनै के पाइनँ भन्दै पनि बोलेको छुइनँ। मैले त मेरो लागि त बोलेकै छुइनँ नि। धेरै व्यक्तिहरूले त्यो रेसीको काम के भयो, रेसीको काण्ड के भयो, अब तपाईँहरू फलो नै गर्नुहुन्न। एउटा भिडियो हेर्नुहुन्छ, एउटा भिडियोमा झगडा गरेको भिडियो हेर्नुहुन्छ, अर्को बाँकी भिडियो त्यसको के भयो, त्यसको के पाराले मिल्यो त्यो भिडियो, त्यो के भएको छ, त्यो कुराहरू नै बुझ्नु भएको छैन तपाईँहरूले। अनि यो मान्छेले पैसा खाएर बिक्यो होला भन्नुहुन्छ तपाईँहरू डाइरेक्ट। यस्तो अनपढ, यस्तो मूर्खता पनि हुनुहुन्छ तपाईँहरू कि पैसा खाएर मिल्यो होला। त्यहीँका व्यक्तिहरूलाई सोध्नुहोस् न, त्यहाँको व्यक्तिहरूलाई भन्दा पनि विशेष त्यहीँको जो त्यहाँको क्रसर जसको थियो त्यो क्रसर प्लान्टको जो मालिक हुनुहुन्छ सन्तोष गौतम, ए सन्तोष, सरी सन्तोष गौतम है, सन्तोष अग्रवाल है, सन्तोष अग्रवाल हुनुहुन्छ। सो अर्को के भन्छ, सन्तोष अग्रवाल, अनुप अग्रवाल हुनुहुन्छ होइन, उहाँहरूको कोइरी हो, क्रसर प्लान्ट हो। अनि उहाँहरूलाई सोध्नुहोस् न, पैसा खाएर मिल्यो कि के गरेर मिल्यो कि कसो भयो कि के भयो। फरेस्ट डिपार्टमेन्टलाई सोध्नुहोस्, कसरी मिलायो फरेस्ट डिपार्टमेन्टले, त्यो सोध्नुहोस् न, जान्नुहोस् न तपाईँहरू पनि सच्चा के रहेछ, सच्चाइ के रहेछ, त्यहाँ पैसा पो खाएर मिलेको रहेछ कि गलत गरेको रहेछ कि सही गरेको रहेछ कि, त्यसरी बुझ्नुहोस् न, बुझेर बोल्नुहोस् न तपाईँहरू पनि। अनि मिङमा डिकीको कुरा गर्नुहुँदै थियो, मिङमा डिकीको कुरामा त्यो एडिसनल त्यो सेक्रेटरीलाई खै के गरिस् तैँले, पैसा खाएर मिलिस् कि के गरेर, हरेक ठाउँमा पैसाको कुरा गर्नुहुन्छ, हरेक ठाउँमा पैसाको कुरा गर्नुहुन्छ। अचम्म लाग्छ धेरै मान्छेको यो क्वेसनहरू सुन्दाखेरि। तपाईँहरूलाई म आज यहाँनिर भन्छु, पैसा खाएर बोल्नुको हेर्नुहोस् है, मिङमा डिकीको कुरामा म पैसा खाएर बोलेँ कि बोलिनँ, मिङमा डिकीलाई सोध्नुहोस् न। त्यो केस त अलरेडी चलिरहेकै छ त, अहिले ल डिपार्टमेन्टले हेरिरहेछ, इन्क्वायरी जाँच भइरहेको छ उहाँहरूको विषयमा। को मिङमा डिकीसँग राम्ररी म चिनेको पनि छुइनँ, अहिलेसम्म छेउमा भेटेको पनि छुइनँ। अनि मिङमा डिकीको कुरा गर्नुहुन्छ तपाईँहरू पैसा खाएर मिल्यो, उसैलाई सोध्नुहोस् न कहिले दिएछ, कहाँ दिएछ पैसा, त्यो सबै सोध्न लाउनुहोस् न। सही कुरा जान्नुहुन्छ नि तपाईँहरू, सही कुरा नजानिकन नबोल्नुहोस् न तपाईँहरू। हरेक कुरामा, हरेक टपिकमा पैसा खाएर कनि के गरेर मिल्यो, कनि कहाँ के गर्यो भन्नुहुन्छ तपाईँहरूको विचार। अनि विशेष गरी अपोजिसन पार्टीलाई भन्छु, अपोजिसन पार्टीमा पनि विशेष क्याब पार्टीलाई म यो भन्न चाहन्छु। धेरै क्याब पार्टीको व्यक्तिहरूले भन्नुहुँदै थियो त यस्तो त्यस्तो फलानु यो भएन त्यो भएन, धेरै प्रकारको कुराहरू तपाईँहरूले गर्नुहुँदै थियो क्याब पार्टीको व्यक्तिहरूले। तपाईँहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँहरू अहिले अपोजिसन पार्टीमा हुनुहुन्छ, एकदम अपोजिसन प्रकारले भूमिका निभाउनुहोस्, सही तरिकाले काम गर्नुहोस् होइन, पब्लिकको लागि जनताको लागि बोल्नुहोस् होइन, अर्काको लागि दुःखको लागि बोल्नुहोस्, कसैलाई घोच्ने कसैलाई ठोकाउने मात्रै नगर्नुहोस् तपाईँहरूले। यदि तपाईँहरू सरकार आउने इच्छा छ, कुनै न कुनै एउटा एउटा सिट जित्ने इच्छा छ यदि तपाईँहरूलाई भनेदेखिलाई चाहिँ एउटा एउटा सिट जित्छु भन्ने इच्छा छ लाग्छ तपाईँहरूलाई, म पनि एउटा एउटा सिट जित्ने, हामीहरू पनि जित्ने भन्ने लाग्छ यदि तपाईँहरूलाई भनेदेखिलाई चाहिँ अर्कालाई मात्रै हुन्छ नि लान्छना लाउने काम नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूको बारेमा पनि हामीलाई धेरै कुरा याद छ है, कस्तो छ के छ त्यो पनि याद छ हामीलाई। अनि तपाईँहरूले ग्राउन्ड लेभलमा ठिकै हो, तपाईँहरूले गएर ग्राउन्ड लेभलमा काम गर्नुहोस्। अनि यो हुन्छ नि कोठाभित्र पसेर, सिरकभित्र पसेर, ब्ल्याङ्केटभित्र पसेर कमेन्ट गर्ने व्यक्तिहरूसँग चाहिँ हरेस लाग्छ मलाई। तपाईँहरूले मलाई कति सहयोग गर्नुभएको छ र चाहिँ तपाईँहरूले अर्कालाई नराम्रो भन्नुहुन्छ। तपाईँहरूले चाहिँ अर्काको लागि के के गर्नुभएको छ, राज्यको लागि छोडिदिनुहोस्, तपाईँहरूले गाउँ समाजको लागि के के गरिदिनु भएको छ, को गरिबको लागि बोलिदिनु भएको छ, तपाईँहरूले कुन कुन गरिब दुखीको लागि चाहिँ तपाईँहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, गएर कसको लागि गर्नुभएको छ। अब मैले त गरेँ भन्नु मिल्दैन, तर पनि अब म आफैले भनेको जस्तो हुन्छ होला। मैले त धेरैको लागि सहयोग गरेको छु, धेरैको लागि सपोर्ट गरेको छु, धेरै सङ्गठन संस्थाहरूको लागि गरेको छु, सङ्गठन संस्था मात्रै नभएर धेरै कतिवटा स्कुलहरूको लागि गरेको छु, कति थानाहरूको लागि गरेको छु। मेरो व्यक्तिगत तर्फबाट म जति जेले पुग्छ मेरो आफ्नो गच्छे अनुसार, म आफ्नो हाड अनुसार, आफ्नो के भन्छ घाँटी हेरेर हाड निल्नु भन्छ, त्यो हिसाबले मैले कतिलाई के गर्नुपर्छ त्यो मैले गरेको छु। मैले आज गरेको छु भनेर कुरा गर्ने होइन, मेरोमा उक्त प्रमाणहरू पनि छ, गरेको छु मैले। अनि म आज बोल्छु यो गलत भयो भने गलत भएको कुरालाई गलत भयो भनेर बोल्छु, कुनै चम्चागिरी गरेर बोलेको छुइनँ मैले आजसम्म। यो चाहिँ गलत भयो भनेर बोल्दैछु, यो चाहिँ सही हो भने सही हो नै भन्दैछु। म मेरो व्यक्तिगत रूपमा मेरो आफ्नो लागि मात्रै पनि बोलेको छुइनँ, म आफ्नो लागि पनि। अनि कतिजना व्यक्तिले भन्नुहुन्छ तिमी त आजकल बोल्नै छोड्यो भने, म आफ्नो काम पनि त गर्दैछु, बोल्ने सबै हरेक टाइम बोल्दाखेरि त्यो हरेक व्यक्तिहरूले भन्नुहुन्छ तिमी बोल्दैनौ, तिमी बोल्दैनौ। म बोल्दाखेरि पनि त तपाईँहरूले सहयोग सपोर्ट के गर्नुहुन्छ त लु भन्नुहोस् त। कतिजना व्यक्तिहरूले त ताना मार्नुहुन्छ, कतिजना व्यक्तिहरूले त मैमाथि गाली गर्नुहुन्छ, कतिजना व्यक्तिहरूलाई त मैसँग नराम्रो लाग्छ है, मेरै कुराहरू नराम्रो लाग्छ तपाईँहरूलाई। तर तपाईँहरूले सत्य तथ्य नै बुझ्नुहुन्न, तपाईँहरूले यो कुराहरू नै बुझ्नु भएको छैन। अनि अर्कालाई नराम्रो देख्नुहुन्छ, एउटा भिडियो हेरेर नराम्रो देखेर हुन्छ? तपाईँहरूले त्यसको ग्राउन्ड रियालिटी कुरा थाहा छैन, त्यसमा के भएको थियो, के भएर सेटल भएको छ, के भएर काम हुँदैछ, त्यसले कसलाई फाइदा भएको छ, त्यो कुराहरू नै हेर्नु भएको छैन। कतिजनालाई फाइदा हुँदैछ, कतिजनालाई फाइदा भएको छ, के के काम भएको थियो भएको छैन, त्यो त म मेरोमा छ नि रिपोर्ट त, मलाई याद छ नि त के के भएको छ, के के गरेको छ। मैले अब जति सक्दो हामी सबैजनाले बोल्दाखेरि कसले के के भन्दाखेरि कति काम गराइएको छ, कति के के भएको छ भन्ने कुरा त हामीलाई याद छ नि। त्यो कुराहरू त तपाईँलाई कहाँ याद छ त? अनि भित्र बसेर, कोठाभित्र बसेर लुकेर बोलेर त्यस्तो मजा आउँदैन नि। आउनुहुन्छ भने खुलेआम आउनुहोस्, अगाडि ग्राउन्डमा आउनुहोस्, आम्ने सामने बात गरौँ होइन। कुन कुन कुरामा गल्ती देखाउनुहुन्छ मलाई देखाउनुहोस्, आम्ने सामने देखाउनुहोस्। तपाईँहरूको क्यामेरा के के छ लिएर आउनुहोस्, तपाईँहरूलाई म भनिदिन्छु यहाँ यहाँ गल्ती भएको छ कि यो यो गल्ती गरेको छ कि छैन, त्यसको प्रमाणसहित बोल्नुहोस् न तपाईँहरू मसँग। यसले यति पैसा खायो, त्यति पैसा खायो, यसले चम्चागिरी गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुभन्दा बेटर तपाईँहरू प्रमाण देखाउनुहोस् न, यस्तो यस्तो प्रमाणसहित भनेर देखाउनुहोस् न। तपाईँहरूको एभिडेन्स भन्छ नि, हरेक कुराको एभिडेन्स हुन्छ। म त तपाईँहरूलाई प्रमाणसँगै देखाउँछु, यस्तो कागज यो गलत हो है भनेर देखाउँछु। मेरो हरेक भिडियोमा हेर्नुहोस्, कागजसँगै देखाउँछु, एभिडेन्ससँगै देखाउँछु, यो गलत भयो, यो सही भयो, यो गलत भएको छ भनेर म तपाईँहरूलाई एभिडेन्ससँग देखाउँछु, एभिडेन्ससँग कुरा गर्छु। तपाईँहरूले पनि मलाई खाएको छ भने खाएको छ छैन तपाईँहरूलाई लाग्छ यदि त्यस्तो भनेदेखिलाई तपाईँहरू एभिडेन्ससँग देखाउनुहोस् न। यो यहाँको हो, त्यहाँको हो, फलानु हो, यो कहाँको हो, के हो भन्नुहुन्छ, त्यो हरेक कुराको एभिडेन्स दिनुहोस् न। सोसियल मिडिया अहिले त हरेकको हातमा फोनै फोन छ, हरेक आदमीले, हरेक व्यक्तिले तपाईँहरू फोन युज गरिरहनु भएको छ, हरेक व्यक्ति लाइभमा आइरहनु भएको छ, हरेक व्यक्तिले यो फेसबुक मार्फत बोलिरहनु भएको छ, हरेक व्यक्ति हुनुहुन्छ जोडिनु भएको, हरेक व्यक्ति त हुनुहुन्छ होइन, सबैजनाले गरिरहनु भएको छ भनेदेखिलाई तपाईँहरूले मेरो भेट्नुभयो भने तपाईँ एभिडेन्ससँगै बोलिदिनुहोस् न त। अनि यसमा यति पैसा खाएको छ यसले भनेर देखाइदिनुहोस् न। अनि रेसीको कुरा गरौँ, अब रेसीकोमा धेरै व्यक्तिहरूले रेसी रेसी भन्नुहुन्छ, यति पैसा खाएको छ रेसीको मान्छेले भनेर भन्नुहोस्, रेसीको काममा चाहिँ यति पैसा खायो भनेर मलाई देखाउनुहोस् त लु, तपाईँहरूले एभिडेन्स उक्त सबुत देखाउनुहोस्। मिङमाडिकीको कुरा हुन्छ, मिङमाडिकीको यति पैसा खाएर मिल्यो भनेर देखाउनुहोस् त उक्त सबुत, कुनै तपाईँहरूकोमा ठोस सबुत, कुनै पनि डिपार्टमेन्टली यहाँ कहीँबाट पनि प्रमाण निकाल्नुहोस् त, काहीँ न काहीँ त थाहा हुन्छ नि खाएको कुराहरू त, देखाउनुहोस् न प्रमाण। पैसामा मिलेको कुरा गर्नुहुन्छ, पैसामा सरकारसँग मिल्यो के मिल्यो भन्नुहुन्छ, तपाईँहरू नै कतिजना व्यक्तिहरूले सरकारको नजिक हुनुहुन्छ, सोध्नुहोस् न सरकार समक्षका व्यक्तिहरूलाई पनि कति पैसा दिएर मिलेको हो भनेर सोध्नुहोस् न। पैसामा मिलेको रहेछ कि के को लागि मिलेको रहेछ त्यो पनि बुझ्नुहुन्छ तपाईँहरूले। म यो भन्न चाहन्छु तपाईँहरूलाई। अनि अर्कालाई दोष दिने, अर्कालाई गलत ठहर्याउनुभन्दा अगाडि पहिला तपाईँहरूकोमा उक्त प्रमाण के छ त्यो तपाईँहरू रेडी गर्नुहोस्, अनि त्यसको बादमा अर्कालाई भन्नुहोस्, अर्कालाई नराम्रो लेख्नुहोस्, अर्कालाई कमेन्ट गर्नुहोस्, के गर्नुहोस्। आजभोलि त उक्त प्रमाण छैन भने त हजुर कानुनी कारवाही पनि हुनसक्छ है, यो कुरा पनि याद गर्नुहोस्। धेरै व्यक्तिहरूले धेरै प्रकारको लाञ्छना, धेरै प्रकारको एलिगेसनहरू लागेको मेरोमा सबैको उक्त प्रमाण पनि राखेको छु मैले, उक्त प्रुफ राखेको छु, उहाँहरूको फोटो, उहाँहरूले लेखेको सहित उहाँहरूको कहाँनिर हो घर, कहाँ के हो नाम, अनि कुन ठाउँ हो, कुन ठाउँको हुनुहुन्छ, के हुनुहुन्छ, उहाँहरूको फोन नम्बर कति छ, त्यो सबै कुरा मैले पनि राखेको छु। तपाईँहरूले लेख्नु जति सजिलो छ, म पनि त तयार पार्छु हैन, म पनि त यहीँको मान्छे हो, मैले पनि त तयार पार्न सक्छु, त्यो त सानो कुरा हो मेरो लागि। मैले पनि रेडी राखेको छु, तयार पारेको छु। यो कुराहरू चाहिँ तपाईँहरूले पनि नबिर्सिनुहोस्। कुनै समय परेको खण्डमा तपाईँहरूलाई कानुनी कारवाही गर्नु पर्दाखेरि पनि म रेडी छु। अनि अर्कालाई लान्छना लाउनुभन्दा अगाडि तपाईँहरूले पनि सोच्नुहोस्, तपाईँहरूले समाजको लागि कति गर्नुभएको छ, ती गरिब दुखी व्यक्तिहरूको लागि के के गर्नुभएको छ, तपाईँले गाउँघरमा कुन कुन गरिब दुखीको लागि सहयोग गर्नुभएको छ, कसको घरको चुला बाल्नु भएको छ, कसलाई काम दिनुभएको छ, काम दिन सक्नुभएको छैन, कसलाई सहयोग गर्नुभएको छ, त्यो देखाउनुहोस् न। मेरोमा त हेर्न आउनुभयो भने म काफी छ, एउटा एउटा प्रमाण दिन्छु तपाईँहरूलाई, एउटा एउटा व्यक्तिहरूलाई, त्यो व्यक्तिहरूलाई सोध्नुहोस् गएर। त्यसै यहाँनिर फेसबुकमा आएर त्यतिकै बोलेको मात्र पनि छुइनँ, मैले काम गरेको छु छुइनँ मलाई थाहा छ। अनि ती व्यक्तिहरूलाई थाहा छ जो व्यक्तिहरूलाई मेरो कारणले राम्रो भएको छ त्यो व्यक्तिहरूलाई याद छ। तपाईँहरूलाई मैले यति गरेँ भन्नु चाहेको होइन, मैले भन्नु खोजेको पनि होइन। आजसम्म मैले यति जान्दछु, म यति खतरा जान्ने हो पनि भनेर आएको छुइनँ। म यत्रो डरलाग्दो पढेको हो भन्दै पनि आएको छुइनँ। म यति धनवान छु भनेर पनि भन्दै आएको छुइनँ। म एउटा साधारण मान्छे हो भनिरहेको छु, साधारण व्यक्ति हो, तपाईँहरू जस्तो साधारण व्यक्ति हो। बस यति हो, अर्काको लागि नराम्रो भएको खण्डमा नराम्रोलाई चाहिँ नराम्रै हो भन्छु भनेर त्यति मात्रै छ। मैले आजसम्म नराम्रो कालोलाई कालो होइन, यो चाहिँ गलत नगरेको कुरालाई चाहिँ यो चाहिँ गलत गरेको छ भनेर मैले कहाँ भनेको छु? देखाउनुहोस् एउटा पनि त्यस्तो भिडियो छ भने देखाउनुहोस् मलाई। मैले आजसम्म चाहिँ गलत कुरालाई चाहिँ यो चाहिँ सही हो, यसले चाहिँ बहुत सही गरेको छ भनेर मैले कहिले भनेको छु? एउटा भिडियो देखाउनुहोस् न मलाई त्यस्तो भिडियोहरू। जुन कुरा चाहिँ गलत भएको थियो त्यो गलत भएको कुरालाई चाहिँ यो चाहिँ होइन, यसले चाहिँ गलत गरेकै छैन, यो चाहिँ एकदम सही गरेको छ यसले चाहिँ भनेर मैले कहाँ भनेको छु? कालोलाई सेतो चाहिँ कहाँ भनेको छु? एउटा भिडियोमा देखाउनुहोस् मलाई, एउटा देखाउनुहोस्। तपाईँहरूसँग च्यालेन्ज लिन्छु यो कुरामा। आजसम्म हजारौँवटा बोलेको कुराहरू होला मेरो फेसबुकमा, दुनियाँ कुराहरूमा पाइएला होइन, हजार प्रकारको कुरा पाइएला, तर मलाई एउटा देखाउनुहोस् न प्रमाण तपाईँहरूले, कालोलाई सेतो भनेको कुराहरू चाहिँ, गलतलाई चाहिँ सही हो भनेर बोलेको कुरा चाहिँ एउटा देखाउनुहोस्। तपाईँहरू बाउको छोरा हुनुहुन्छ भने यो भन्न चाहेँ तपाईँहरूलाई।